आज
दर्शकवृन्द नमस्कार।
मिति 2080 आज असार 15 गते यस राष्ट्रवादी नागरिक समाजको केन्द्रीय कार्यालय नयाँ, त्यो हाम्रो राष्ट्रवादी नागरिक समाज तपाईँको चाहिँ अहिले स्थापना भएको 15 वर्ष भयो। अनि यो पहिला त अब तपाईँको यो राष्ट्रवादी नागरिक समाज केन्द्रीय कार्यालय सचिवालयले सम्पूर्ण हाम्रा चाहिँ सदस्यहरूलाई जुन आज शुक्रबारको कार्यक्रम अब झरी बादल हुन्छ बाहिर भनेर होइन, अब पानी पर्ने पर्छ नि त, पऱ्यो भने अप्ठ्यारो हुन्छ भनेर हामीले चाहिँ आज हाम्रै अफिसमा यो कार्यक्रममा यहाँहरूलाई निम्ता गऱ्यौँ। यो कार्यक्रमलाई निम्तालाई स्वीकार गरेर र कार्यक्रममा सहभागी हुने सम्पूर्ण उपस्थित हाम्रा राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण तहका तबकाका विभिन्न जिम्मेवारीमा रहनुभएका सदस्यहरूलाई स्वागत र नमस्कार। पहिला यो राष्ट्रवादी नागरिक समाज तपाईँको चाहिँ 2000 हुने केही छैन, पर्दैन
ए भिन ढोका लगाइदिनु न। तैपनि ढोका बाहिर हावा
है, पहिले केही फरक परेन, पर्दै परेन, पर्दैन भने
ल हो, त्यति नै, त्यति नै। ल ल ल, यताबाट हावा आइहाल्छ नि।
अनि त्यो राष्ट्रवादी नागरिक समाजको चाहिँ तपाईँको 2066 साल माघ 7 गतेबाट हामीले चाहिँ सडकमा कार्यक्रम सुरु गरेर अहिले चाहिँ तपाईँको 15 वर्ष भइसक्यो।
हजुर हजुर
र हामीले चाहिँ पहिला तपाईँको यो सङ्गठनलाई चाहिँ हामीले पहिला
हजुर, नमस्ते।
सङ्गठनको रूप दिएको थिएन।
ए भन्नुहोस् न, अहिले हजुरको अफिसतिर हो?
पहिला चाहिँ हामी चाहिँ शुक्रबार शुक्रबार कार्यक्रम गर्ने, अनि तपाईँको सोमबार अथवा बुधबार बिहिबार चाहिँ सबै साथीहरूलाई चाहिँ बोलाउने, अनि यो बोलाएर अनि त्यो तपाईँको सबैको नाम टिप्ने, अनि कार्यक्रममा सहभागी गर्ने, अनि हाजिरी उपस्थिति गराउने गरेका थियौँ, सिग्नेचर गराउने, उपस्थिति गराउने, अनि को को साथी आयो अनि भनेर चाहिँ हामीले चाहिँ सबैको चाहिँ त्योलाई नै हामीले चाहिँ सबैको रेकर्ड राखेका छौँ।
ए अँ, भन्नुहोस् न। होइन, अहिले छैन त। अहिले त कोही पनि छैन। म हजुरलाई अहिले एक आधा घन्टापछि, एक घन्टापछि फोन गर्छु है हजुरलाई।
र त्यसै गरी तपाईँको अनि पहिला हाम्रो चाहिँ 66मा हाम्रो भएको 66, 67, 68, 69 तपाईँको चाहिँ 4 वर्ष चाहिँ हाम्रो अफिस चाहिँ तपाईँको न्यु रोडमा थियो।
म अहिले मिटिङमा छु।
अफिस न्यु रोडमा, पहिला न्यु रोडमा अफिस थियो। अब त्यही हो भने अब यो सङ्गठनको भनेको अब यो राजनीतिक काम भनेको तपाईँको सारा यो समाजसेवा भएको एउटा राष्ट्रियताको लागि र अनि हाम्रो राष्ट्रियताको धरोहर र यो नेपाललाई चाहिँ एकीकरणदेखि लिएर नेपाललाई चाहिँ तपाईँको स्वतन्त्र सार्वभौम सत्ता स्वाधीन र नेपाली जनताको मान इज्जत र अन्तर्राष्ट्रिय मुलुकको छविमा अन्तर्राष्ट्रिय छवि कमाएको राज संस्था होइन, राज संस्थाको लागि हामी लड्दै लड्दै हामी आज आएर तपाईँको चाहिँ 15 वर्षदेखि चाहिँ तपाईँको सडक सङ्घर्षमा छौँ। राजतन्त्र पुनर्बहालीको लागि, हाम्रो राज संस्था चाहिँ पुनर्बहालीको लागि। त्यसको अब त्यो क्रममा अब हामी यो चाहिँ राष्ट्रिय एउटा चाहिँ सार्वजनिक काम, राष्ट्रिय काम, एउटा राष्ट्रिय कार्य हो नि त तपाईँको। यो कुनै चाहिँ व्यवसाय हो त होइन नि, कुनै व्यापार व्यवसाय पनि होइन। र यसमा चाहिँ अब कुनै आम्दानीको कुरा नै भएन, कमाउने कुरा पनि होइन, व्यापार पनि होइन, होइन। त्यो भएर हामीले चाहिँ 4 वर्षसम्म न्यु रोडमा अफिस आएर बिचमा चाहिँ अलिकता स्रोत साधनको कम भएर अनि त्यो अफिस हामीले छोडिदियौँ। अनि त्यसपछि फेरि तपाईँको त्यहाँबाट फेरि अलिअलि त्यो अलिक महँगो भएर छोडेपछि अनि अहिले पछाडि चाहिँ त्यहाँ असनमा त्यहाँ एउटा साथीकै त्यो घर भएर अनि त्यसमा चाहिँ अलिकति हामीलाई चाहिँ अलिक सहुलियत दिएको भएर त्यहाँ चाहिँ 70 सालदेखि त्यहाँ पनि बसेको तपाईँको 10 वर्ष भयो, 10 वर्ष। र अनि अहिले त्यहाँ चाहिँ अब कस्तो भने एउटा सानसानो एउटा चाहिँ एड्रेसको लागि अब सजिलो पनि भयो, तपाईँको सेन्टर पनि भयो। त्यहाँ चाहिँ हामी 10 वर्ष बितायौँ। अब त्यहाँ चाहिँ के भने सानसानो कोठा क्या, त्यहाँ तपाईँको कोठै छैन माथि भनेपछि त्यही अलिअलि तपाईँको चाहिँ सुत्यो भने चाहिँ एकजना मान्छे सुत्नुहुन्छ त्यो कोठामा, अनि यसो बस्यो भने चाहिँ 3-4 जना बस्नुहुन्छ। अनि एक एक कोठाको त्यो 4 कोठा त छ त्यसमा। अनि त्यसमा अहिले त्यो अब यो अफिसको चाहिँ ब्यानर स्यानर झन्डाहरू यताउति स्पिकरहरू त्यहाँ राखेर त्यसरी 10-15 जना बसेर गफ गर्न नमिल्ने। अनि र कसरी चाहिँ अब चाहिँ तपाईँको नयाँ नयाँ नियमहरू अब तपाईँको छलफल सरसल्लाहहरू र अलि चाहिँ अलिक भनौँ न अलिक कडा खालको कार्यक्रम गर्नुको लागि पनि अब हामीले छलफल गर्नुपर्ने हुन्छ। छलफल गर्नु त अब त्यो खुल्ला चोकमा बसेर त होइन, किनभने भित्ताको पनि कान हुन्छ। हुन त हाम्रो काम भनेको चाहिँ के भने एउटा विचारले मान्छेको मन जितेर एउटा सैद्धान्तिक लडाइँ हो। हाम्रो कुनै चाहिँ हत्या, हिंसा, आतङ्क, मान्छेलाई धम्काउने हाम्रो छैन। तैपनि हाम्रो कार्यक्रम त सडकमै हो नि। तैपनि अलिकति मान्छेलाई चाहिँ अब तपाईँलाई पनि कसैले अफिस जानु पऱ्यो भनेर भन्नुभयो भने अनि अफिस आएछ आँगनमा छ, अरू साथीहरू होइन ल्याउन पनि अफिस जस्तो होस् भनेर अनि यहाँ हामीले चाहिँ यो अहिले यो चाहिँ ठाउँ हामीले लिएको छौँ होइन।
अब अहिले अब तपाईँको अनि अब यसलाई चाहिँ अब हामी सबै साथीहरूले, किनभने अब मलाई बेच्नलाई अथवा हामी कुनै व्यक्तिगत कुनै व्यापार व्यवसाय गर्नु त होइन, अनि सबैजना मिलेर अब हैसियतमा होस्टे गरेर होइन, पहिला पनि हामीले चाहिँ प्रत्येक केन्द्रीय सदस्यहरूलाई चाहिँ महिनाको चाहिँ पहिला त्यहाँ अब त्यही असलकै भाडा तिर्नको लागि हो कि न्यु रोडको हो कि सबै साथीहरूसँग पहिला पहिला चाहिँ हामीले चाहिँ महिनै पछि 1-1 हजार रुपियाँ चाहिँ उठाएको थियो। अब उठाएको थियो, त्यसरी चाहिँ अब त्यहाँ गरेको थियो। अब यहाँसम्म चाहिँ अलिक अलिक बढी भाडा पर्ने गरेर होइन, अब सकेसरी अब कति हुन्छ अब सबै साथीहरूले चाहिँ अब महिनै पछि चाहिँ अब हामीले चाहिँ यो गऱ्यो, यो सहयोग गऱ्यो भने अब यो पनि अफिस चल्छ नि त, चल्छ। अनि अरू साथीहरूलाई सदस्यहरू बनाउन ल्याउने, अनि हाम्रो अफिस यहाँ छ भन्ने हुन्छ। त्यही भएर अब हामीले चाहिँ यो अब यहाँ चाहिँ यो नयाँ अफिस अब यो साथीहरूलाई देखाउनको लागि पनि हामीले चाहिँ तपाईँको को लागि हो। अब आज अब ठाउँ ठाउँमा पानी पऱ्यो भन्नुहुन्छ होइन, अब किर्तिपुरतिर पनि पानी परेको छ अहिले, किर्तिपुरका साथीहरू पनि अथवा धापासीका साथीहरू, अब हाम्रो त अब हजारौँ छन् नि त, एकैचोटि बोलाउनु कुरा नि भएन। अब आज चाहिँ अब यहाँ होइन 20-25 जना, भोलि अर्को 20-25 जना, अब त्यो दिनै पछि अफिसमा त डेली लाग्छ नि त हाम्रो अफिस। अब सधैँ हामीले चाहिँ अफिसमा साथीहरूलाई बोलाउने हो होइन। अब त्यही कारणले अब यो सबै अब यहाँ अब अन्नपूर्ण स्कुल भनेको चाहिँ यहाँ गाडी साडी बनायो भनेको सजिलो पनि छ, र नभए अब कसैले भुल्यो भने अहिले त्यहीँ पुरानै ठाउँमा त बस्ने त त्यहीँ हो नि। यहाँ चाहिँ मिटिङहरू अब यसो पानी परेको बेला कार्यक्रमहरू होइन, छलफलहरू र मेन मिटिङको लागि र अफिसको लागि यो ठाउँ चाहिँ तपाईँको हामीले यो लिएका छौँ यो तपाईँको। त्यसैले अब यो हामी एउटा चाहिँ तपाईँको एउटा चिन्ह एउटा साथीहरूलाई देखाउनको लागि पनि आजको मेन काम चाहिँ साथीहरूलाई देखाउनको लागि हो।
हजुर। हजुर, म आएकै यहाँ त्यो कार्यक्रममा छु।
र अनि अर्को चाहिँ
राष्ट्रवादी नागरिक समाजको कार्यक्रममा छु क्या।
त्यसै गरी अब हाम्रो शुक्रबारको कार्यक्रम हो होइन। अब शुक्रबार शुक्रबार हाम्रो कार्यक्रम, सोमबार सोमबार मिटिङ हुन्छ।
होइन, अन्तै हो।
त्यही भएर अब अलिकति पानी सानी पर्ने भयो भने अब यहीँ साथीहरू चाहिँ अब यो यहाँ चाहिँ 50 जनासम्म चाहिँ तपाईँको बस्नु मिल्छ।
हजुर हजुर।
यो उहाँ परसम्म हुन्छ, ढोका उहाँसम्म छ नि, मेचहरू पनि हामीसँग 50वटै छ, उहाँसम्म छ, ढोका त उहाँ हो नि त, यो लाइनै लाग्न मिल्छ नि त होइन।
हवस्, अब एकछिनपछि। हवस् हवस् हवस्।
अब जस्तो अब त्यहाँ कति साथीहरू हुन्छ त्यो हेर्दैन, त्यहाँ चाहिँ अब जति होला अब मान्छे हेरेर अब 100 जना त्यहाँ जम्मा भयो भने दुईवटा गाडी त चाहिहाल्छ, अनि 150 भने तिनवटा भयो, 200 भने चारवटा गाडी होइन। जाने हामी गाडी लिएर अनि महाराजगञ्ज चोकमा जाने होइन, महाराजगञ्ज। अनि हाम्रो चाहिँ निज्यूहरू त्यहाँको त्यो एरियाको मान्छेहरूलाई महाराजगञ्ज चोकमै चाहिँ तपाईँको 12 बजे सबैजना त्यहाँ उपस्थित भइसक्नुपर्छ। महाराजगञ्जमा चाहिँ सबैजना 12 बजे एकदम फिक्स तपाईँको, किनभने कार्यक्रममा भने त अब त्यो ढिला गर्ने कार्यक्रम
नमस्कार सबजना।
नमस्कार नमस्कार।
होइन। ल आउनुहोस् गोविन्दजी, यहाँ छ।
यो चाहिँ
सबजना नमस्कार है।
अनि 12 बजी चाहिँ हामी त्यहाँ नारायण गोपाल चोकमा हामी पुगिसक्छौँ। अनि त्यहाँबाट चाहिँ सबै साथीहरू चाहिँ अनि ब्यानर झन्डा लिएर अनि र्याली लाउँदै होइन, श्री महाराज सरकारको होइन 77औँ जन्मोत्सव होइन भव्यताका साथ सफल पारौँ होइन, हाम्रो राजा हाम्रो देश भनेर हामी त्यहाँ गरेर आउँछौँ। अनि त्यहाँ आएपछि अब निर्मल निवासको अब त्यहाँ अब चाहिँ अब अहिलेसम्म त्यहाँ अब महाराज धीराजले अब स्वयं चाहिँ उपस्थित भएर अब हामी सबैलाई त दर्शन भेट लिने हो कि फुलमाला लिने हो कि के हो कि होइन, त्यसको चाहिँ हामी सोमबारको मिटिङमा, आउने सोमबार मिटिङ हुन्छ, त्यो दिनमा फाइनल हुन्छ होइन। नत्र यो पोहोरतिर त हामी त्यो लकडाउन के के कोरोना भइसके पनि हामीले त कहिले पनि छोडेको छैन होइन। कोरोनाको बेला लकडाउनको बेलामा पनि हामी नारायण गोपाल चोकबाट चाहिँ र्याली गरेर अनि गेटमा चाहिँ अब सरकारलाई चाहिँ अब हामीले चाहिँ त्यो अब शुभकामना होइन, सबै शुभकामना चाहिँ फ्रेमहरू चाहिँ हामीले चाहिँ त्यहाँ टक्रायौँ र साथीज्यूहरूले चाहिँ तपाईँको फ्रेम लिएर अनि सरकारलाई बुझाउनु भयो, उहाँहरूलाई बाहिर निक्लिने त्यो बेला तपाईँको अब राजा भने त अभिभावक हो नि त, देशमा चाहिँ बाढी पहिरो गयो भने त देशको अभिभावक भने त आमा बुवा भने त देशको आमा बुवा भने त राजा रानी हो नि त। अब देशमा अब कुनै चाहिँ दुर्घटना गऱ्यो होइन, अब गाडीहरू नै दुई तिनवटा पल्ट्यो भने पनि त्यो बेला महाराज राज यस्तो खुसियाली मनाइबक्सिँदैन। बाढी पहिरो धेरै गएर चाहिँ मान्छे धनजनको नोक्सान भयो भने पनि महाराज राजले चाहिँ आफ्नो जन्मोत्सव मनाइबक्सिँदैन। अब त्यो कोरोनाको बेला त मनाइबक्सिँदैन। अब पोहोर पोहोरतिर चाहिँ त्यसै भयो। अहिले 75 सालसम्म चाहिँ अब सरकारले चाहिँ अब त्यहाँ ढोका खोलेर चाहिँ सबैलाई चाहिँ दर्शन भेट दिएर होइन, सबैलाई चाहिँ सबैसँग फुल लिएर सब जनताले को कुरा सुनिबक्सेको थियो। 76, 77, 78, 79 4 वर्ष चाहिँ अब त्यहाँ ढोका खोलिबक्सेन, किनभने कोरोना भइहाल्यो 76, 77 होइन। 78मा तपाईँको त्यो मेलम्चीमा कत्रो चाहिँ बाढी पहिरो गयो, ठाउँ ठाउँ मान्छेहरू मऱ्यो होइन। पोहोर पनि त्यस्तै धनजनका सुक्तन प्लेनहरू खस्ने के के गर्ने होइन। त्यो बेला चाहिँ उहाँ जनतालाई दुःख परेको बेला, राजाको भने त्यस्तो हो नि त भित्रीदेखि नै भने, जनतालाई दुःख परेको बेला, देश चाहिँ अब नोक्सान भएको बेला, त्यस्तो बेला चाहिँ उहाँले चाहिँ यो मतलब ढोका खोली बक्सिँदैन, तर हामीले दिएका शुभकामनाहरू हामीले चाहिँ अब गरेर ढोकामा अब सिसी क्यामेरा त छ नि त्यहाँ, सिसी क्यामेराबाट को को आयो, के के गयो, कसको कुन कुन संस्थाले गरेको, त्यो चाहिँ उहाँले सबै नजर गरिबक्सिन्छ। सिसी क्यामेराले हेर्नुपर्छ नि त। राष्ट्रवादी नागरिक समाज भनेर ब्यानर, राष्ट्रवादी नागरिक समाज हामी सबै पऱ्यो कि परेन? हो पऱ्यो। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ अब त्यसलाई चाहिँ भव्यताको भव्य साथ मनाउनुको लागि अब हामीले चाहिँ अब आजैदेखि चाहिँ अब शनिबार परेको छ, सबैजनाले साथीभाइहरू ल्याउनु पऱ्यो। अनि त्यसमा चाहिँ अब हामीले चाहिँ अब गाडी लानु पऱ्यो, गाडीहरू चाहिँ रिजर्भ गर्नु पऱ्यो, गाडी भाडा चाहियो तपाईँको। त्यसै गरी तपाईँको चाहिँ यो फ्रेम अब शुभकामना चाहिँ यो चाहिँ होइन, अब शुभकामना टक्राउनु पऱ्यो नि त सरकारले, शुभकामना टक्राउनु नामहरू चाहिँ त्यो तपाईँको त्यसमा फ्रेममा लेखेर दिनु पऱ्यो होइन। सामग्रीहरू चाहिन्छ नि त के के, त्यसको लागि त अब खर्च पर्च पनि चाहिन्छ। त्यसको लागि अब हामीले चाहिँ अब अस्ति राष्ट्रवादी नागरिक समाजको केन्द्रीय अस्ति मिटिङमा चाहिँ अब चाहिँ केन्द्रीय लेभलका साथीहरूले, सचिवालयका साथीहरूले चाहिँ अब हामीले चाहिँ 5-5 हजार रुपियाँ चाहिँ उठाउने निर्णय गऱ्यौँ। अनि अरू अब अरू अरू तहका साथीहरूले जे जति सकिन्छ अब त्यसको चाहिँ अब जो जसले अब यो कार्यक्रमलाई, यो त क्षणिक हो नि त, यो अब राष्ट्रवादी नागरिक समाजको कार्यक्रम भने त अब कन्टिन्यू राजालाई चाहिँ हामी नारायणटी नल्याएसम्म हामी एक ठोकर रगत हामी मर्नु परे पनि, यो ज्यानलाई आहुति दिन परे पनि हामी होइन छोड्ने होइन राजा, होइन राजाको लागि हामी लड्ने हो। त्यो कार्यक्रम त हाम्रो चाहिँ लगातार हुने हो नि त। त्यो त हाम्रो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ यो नारायणटीमा राजालाई स्थापना नगरेसम्म त्यो कार्यक्रम त अब चल्ने नै भयो। अब जन्मोत्सव भने त तपाईँको वर्षको एकपटक हो त्यो छ होइन। त्यो चाहिँ अब सबै मिलेर यो शुभ काममा होइन, एउटा महाराजधिराजको चाहिँ एउटा चाहिँ राष्ट्रनायकको चाहिँ हाम्रो राष्ट्रको अभिभावकको चाहिँ होइन खुसियालीमा मनाउनुको लागि चाहिँ अब र त्यो अनि त्यसमा चाहिँ शुभकामना भनेको चिज त अब तपाईँको स्वेच्छाले दिने कुरा हो नि त, प्रकारले कुरा होइन नि त। शुभकामना गर्नुको लागि, नाम पठाउनुको लागि यसमा कुनै कुनै तपाईँको पदको कुरा, कुनै अध्यक्ष उपाध्यक्ष अब आएन होइन। यहाँ त जसले शुभकामना, तपाईँले शुभकामना महाराजधिराजलाई दिन मन लाग्छ नि त होइन। अब अध्यक्षले नै दिनुपर्छ भन्ने छैन नि। यो शुभकामना राजा त सबैको साझा हो नि त। यसमा चाहिँ अध्यक्ष, महासचिव होइन, कोषाध्यक्ष अथवा प्रवक्ता होइन र केन्द्रीय सदस्य मात्रैको त होइन, शुभकामना दिने भने जसले नि हो नि होइन। त्यस कारणले अब त्यसको लागि होइन नामहरू चाहिँ अब हामीले शुभकामना पठाउँछौँ। अब त्यसको लागि चाहिँ अब सबै साथीहरूले जे सकिन्छ सहयोग गर्नुको लागि पनि म अनुरोध गर्छु। र अब यो शुभकामनालाई चाहिँ अब होइन भव्यताका साथ मनाउनुको लागि र अब के कसरी चाहिँ हामीले गर्न सकिन्छ, कसरी चाहिँ अब भन्ने कुरा होइन। अब र आज पनि अब चाहिँ तपाईँको चाहिँ यो शुभ जन्मोत्सवको चाहिँ यो मिटिङ हो होइन, मिटिङ हो। अब सोमबार पनि मिटिङ हुन्छ। आज आएका साथीहरू नै आउनु, अब अरू साथीहरूलाई पनि हामी सोमबार बोलाउँछौँ। सोमबार पनि फाइनल मिटिङ हुन्छ। र सोमबार चाहिँ हामीले चाहिँ यो महाराजधिराजको चाहिँ तपाईँको फोटो अङ्कित यो 77औँ जन्मोत्सव समितिको यो होइन, यो केन्द्रीय समारोह समिति भन्छ नि, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर शाह सरकारको 77औँ जन्मोत्सव केन्द्रीय समारोह समिति, यो समारोह समितिका हामी सदस्य हौँ। र यो सदस्य होइन त्यो समितिको चाहिँ एउटा हामी कार्ड बन्छौँ। त्यो कार्ड चाहिँ अब महाराजगञ्ज चोकमा चाहिँ पोहोर हामीले लिएर गएको, त्यहाँ त हारालुस भयो होइन। अब त्यहाँ 200 पिस जति लिएर गएको छौँ होइन। अब त्यो हामीलाई भनौँ मेन मेन चाहिँ समितिमा बस्ने, अब राष्ट्रवादी नागरिक समाज पनि लाखौँ सदस्य, लाखौँ नै उपस्थित हुने होइन। र अनि मेन समितिमा त्यहाँ चाहिँ अब होइन मेन समिति भनौँ।